चाहिँ हामी जानु लागेको बिरुवा घुम्न। यो चाहिँ ठुलो पानी ट्याङ्की छ। यो बसहरू चाहिँ कहाँसम्म जान्छ? यताबाट जाने भनेको अर्को कतादेखि जान्छ भनेको तपाईँले?
यताबाट।
ए, यहाँबाट यता?
ल, अहिले चाहिँ हामी बिरुवाको बस पार्कदेखि अलिकति अगाडि गएर चाहिँ होइन, यहाँदेखि चाहिँ फेरि राइट जाने रहेछ, सिधै गयो भने चाहिँ बिन्दाबासिनी मन्दिरहरू जान्छ है। गाई चाहिँ यहाँ देख्नुहुँदैछ होला नि बिरुवा। बिरुवा हामी चाहिँ टक्कसँगले कता जाने भने हामी चाहिँ यो ढुङ्गेनी जाने बाटो जाने, यो माथि माथिको तल बाटो पनि जान्छ बिरुवा बस पार्कदेखि तलतिरबाट पनि जान्छ।
टक्क छ यो। यतैबाट जाने हामी पनि? ए, यता त उयो थाहा छ।
यता सिधै गयो भने प्लटिङ पुग्छ।
हँ?
प्लटिङ पुग्छ, प्लटिङ।
त्यतादेखि गयो भने चाहिँ?
प्लटिङ।
अँ, मन्दिर, बाबा। बस पार्कदेखि उकालो लाग्यो। ठाडो, ठाडो, ठाडो। पारीको चाहिँ, त्यो त पारीको चाहिँ घरै घर भएको त के हो?
हजुर।
तपाईँ चाहिँ त कहिले आएको?
यता?
अँ।
15 आएको।
त्योभन्दा अगाडि चाहिँ भनेको?
त्योभन्दा अगाडि, धेरै अगाडि आएको।
यता सरेपछि। बाटो चाहिँ यस्तो रहेछ है।
यो बाटो चाहिँ तपाईँ सिधै जानुभयो भने ठ्याक्कै ढुम्बिनी पुगिन्छ।
के नि?
ढुम्बिनीको बस स्ट्यान्ड
त्यो पिपलकै फेदतिर निस्किन्छ क्या?
पिपलकै फेद निस्किन्छ। तर बाटो चाहिँ सबै यस्तै छ फेरि।
बिरुवा। बिरुवा, बिरुवा।
भेनाहरूलाई पक्रिन आयो क्या पछाडि क्या?
हँ?
भेनाहरूलाई पक्रिन आयो क्या हौ भ्यानमा।
खोइ।
पिपलबाट किन चढिस् भनेर पछाडि भ्यान
आउँदैछ? सब झलाम बोलाएको
पहिला चाहिँ बाटो थियो होला मामा।
यो? हामी चाहिँ बिरुवाको बस पार्कदेखि चाहिँ उकालो लागेर चाहिँ खै यो माथि डाँडा जाँदैछ चाहिँ। अब यहाँ चाहिँ उकालो। ल, अब यहाँदेखि चाहिँ हामी उकालो लागेको। ठाउँको नामै थाहा छैन त मलाई त नि, के कता भन्नु त? रानीकोट पनि होइन कि? ठाउँको नामै थाहा छैन त, कता जाने? उकालो। नामै थाहा छैन हौ।
सामुदायिक शान्ति केन्द्र लामाटार।
ललितपुरै हो त?
ललित।
ल, कता जाने थाहा छैन, गन्तव्य चाहिँ थाहा छैन कता जाने होइन। लाने मान्छेलाई पनि थाहा रहेनछ त नि। यो पारीको चाहिँ
यो धारा छ बरु।
शिवजी रहेछ यो फेरि।
होइन, होइन।
शिवजी रहेछ यता चाहिँ। ल, कता जाने उकालो बाटो रे भन्छ?
रानीकोट।
रानीकोट चाहिँ होइन होला है। जाने बाटै छैन यो चाहिँ, कता हो कता, ठाउँको नामै। गेट दामी रहेछ घरमा बस्ने। ठोकिने रहेछ नि त ठुलो मान्छे त। कहाँ चस्मा टाउकोमा लाउने हौ? टाउको आँखामा लाउने त।
हजुर?
चस्मा।
घामले अलिक तालु पोलियो कि।
घामले तालु पोल्यो।
तालु भएको मान्छेहरूले चाहिँ पोल्छ भनेर हो। छिटो फलेको हेर्नु न।
इस्कुस।
अघि अस्ति सानो सानो थियो। अस्ति आउँदाखेरि।
अझ शिवलिङ्ग पनि रहेछ त।
हिँड्ने ठाउँ चाहिँ दामी रहेछ, स्टेप स्टेप।
के सुखाएर के हो?
ल
मामा यहाँ आज
च्याउ टिपेर लाने रे,
चिया
अस्ति हामीले नेभारा पत्ता लगेर खिर खाएको थियौँ। आज चाहिँ तेजपत्ता हाल्नुपर्छ।
रुद्राक्षको बोट रहेछ नि त्यो त।
रातै गर्नुपर्छ भन्छ।
त्यो बच्चा चाहिँ लुकाउनु सजिलो हुन्छ।
ल त बाटो त्यस्तो रहेछ, सिडी सिडी। तर यो जाने चाहिँ कुन ठाउँ जाने बनाएको बाटो चाहिँ इन्डिङसम्म गएको अस्ति।
हजुर। ए इन्डिङै माथि
खै कसैले रानीकोट, कसैले गणेशमान पार्क, नानाको चाहिँ कता?
रानीकोट हो क्या। यहाँ हेर्नु अलैँची फलेको।
हो
अहिले चाहिँ होइन, यो लप्सीको बोट चाहिँ यो
कुन चाहिँ लग्छु? यो ऊ हो।
यो म यो भन्दैछु।
यो के भन्छ उतिस। यो चाहिँ हो। त्यसले अलग सुत्दै भनेको होला।
यसलाई चाहिँ यस्तो गाउँ चिलाउने के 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 रहेछ है।
हेर्नु न माथि यस्तो दामी दामी घरहरू छ।
खै
माथि एउटा यस्तो दामी ठाउँ छ, फोटो दामी आउँछ अहिले।
हो,
घाँस कति राम्रो रहेछ हौ।
के अरे मम्मी? के चाहिँ
ल ल ल आऊ आऊ, उकालो बाटो चाहिँ यस्तो छ।
भनेको त्यसमा
ल हामी चाहिँ बिरुवाको बस पार्कदेखि माथितिर लागेको ठाउँ, जाने ठाउँको नाम चाहिँ थाहा छैन।
रानीकोट भन्दै त
रानीकोट होइन होला,
गणेशमान पार्क जाने बाटो होला हौ।
खै कता हो। बाटो बाटोमा यसरी पानी खाने ठाउँ पनि छ।
छ है हजुर।
यस्तोतिर एरियातिर जग्गा लिएर होटल खोल्यो भने चल्छ होला।
जग्गै छैन।
बाटो चाहिँ यस्तो रहेछ गाइज, सिडी सिडी। ल यी घरहरू चाहिँ दामी छ त घरहरू। ल आऊ आऊ,
चढ्नु न मामा यहाँ
चढ्नु त ल, देखाइदिनु त।
पाहाडको घर
यो पारीको ए उतै त रहेछ, ऊ त ऊ लामाटारको त खुब भाइरल रोड पहिले होइन, एकचोटिको भाइरल रोड हो त्यो।
हाइवे चाहिँ यसो भाइरल रोड हो।
एकखेप हामी गएको त ऊ माथि
राति बेलुकाखेरि
त्यही त
लकडाउनको बेला
यहाँबाट फोटो खिच्नु दामी आउँछ नि मामा।
भाइरल रोड त चाहिँ लामाटारको।
के गर्नु बाइकवालाहरू स्टन्ट देख्ने त्यहाँनिर यो रोडमा
तालु घामले पोल्यो भने चाहिँ तालुमा चस्मा लाउनु पर्छ होइन त।
हो नि, हो नि हजुर।
घरहरू चाहिँ माथि चाहिँ प्लास्टिकको लगाएको छ, टिन त प्लास्टिक।
दाजु भाइ जस्तो देखिन्थ्यो, अब चाहिँ
आमामा, आजको त भिडियोको त मेन फेरि मै हो क्या हो।
अनि सकेको बाटो ए
छ कहाँ सकिन्छ? यहाँ हेर्नु न यस्तो दामी देखिन्छ भिडियो हेर्नु। हेर्नु न बाटो कस्तो दामी देखिन्छ भरे है, दामी देखिन्छ नि हेर्नु त।
गयो रे गयो,
म पनि
दामी छ नि।
म त नजाने सक्दिनँ।
कुद्दैन मान्छे,
हिँड नि त, हिँड्ने त पऱ्यो नि।
मामाको भिडियोमा आउँछु नि त।
हिँड न अघि छिटै न। भान्जी चाहिँ आजकल भिडियोमा नआउने रे हौ गाठी। ल बाटोहरू चाहिँ यस्तो रहेछ, सिडी सिडी। अब पछाडि रेलिङ लाउने होला यहाँ होइन,
हाम्रो कान्छाले नै लाउने कि पैसा कमाएर
रेलिङ लाउने, त्यसपछि
मामा
सेपा कर्नर खोलेर बस्नु पर्ला जस्तो छ यहाँ
सपोर्ट गर्नु न, यहाँ रेडी लाग्नु पर्नेछ। अलिअलि भए पनि श्रमदान।
जनताहरूलाई श्रमदान गर्नु होला भन्नु छैन।
सबभन्दा सुरुमा चाहिँ विदेशमा बस्नेहरू ताक्नु है, विदेशमा बस्नुहुने दाजुभाइ दिदी बहिनीहरू
हो।
बाटो पनि यहाँ सफा गर्नु।
बनाउनु जाने बाटो चाहिँ बनाउनु चाहिँ बनाएको, तर कहाँ जाने क्या यो खासमा चाहिँ?
पार्क जाने हो क्या आमा? गणेशमान पार्क जाने बाटो हो क्या?
गणेशमान पार्क जाने बाटो रे यो चाहिँ। भान्साले भन्नुहुन्छ रानीकोट खै कता जाने?
अब म गएर पत्ता लगाउँछु भन्नु न।
अब भान्जी गएर पत्ता लगाउनुहुन्छ अरे होइन?
यहाँ फेरि चितुवाहरू पनि आउँछ नि।
अस्ति पनि दिपनले यहीँ आएपछि यही भन्दै थियो, यही ठाउँमा आएपछि
अस्ति यतैनिर देखेको हो क्या,
बिरालो होला,
च्यात्तिको चितुवा हौ।
बिरालो होला हौ।
यहीँ आउँदाखेरि दसैँको हामी
म्याउ गर्नु।
सिडीहरू चाहिँ दामी नै रहेछ है। ए सिया सानो होइन रहेछ हौ।
तपाईँ भर्खर भर्खर हामी त्यत्रो हिँडेको झन्।
चार पाँचजना थियौँ नि त,
सिडी त कस्तो दामी देखिँदैछ है।
पारीको डबल हुन्छ।
खराब देखियो?
अस्ति र पुगिसकेको, अस्ति र पुगिसकेको।
हँ, माथि चाहिँ के हो मन्दिर? ए मन्दिर जस्तो देख्छ त होइन रहेछ, भित्ता पो रहेछ।
कुन चाहिँ पारीको?
हँ
पारीको
ए ढुङ्गे नि। गणेशमान पार्क जाने बाटो। म त कतादेखि जाने भने आज त पर त पार्कदेखि तल जाने बाटो छ नि, त्यो बाटो पो भयो त, प्लटिङदेखि उँभो जाने बाटो पो होला भनेर सोचिरहेको त होइन पो रहेछ।
ए त्यो बाटो
त्यो बाटो पनि माथितिर नि जान्छ नि त।
त्यो त रोडै छ नि मामा, कच्ची रोड हो।
त्यही त रोडै त छ त, कच्ची रोड त मलाई त्यही बाटोमा जाने होला भनेर सोचिरहेको थिएँ क्या।
हिँड्ने अरे क्या, एक्सर्साइज गर्ने अरे क्या।
यस्तो हिँड्ने भनेको क्या दिदीलाई एक्सर्साइज गराउनु पऱ्यो नि।
होइन मलाई त्यो बाटो पो होला भनेको।
आज त बढी नै भइसक्यो एक्सर्साइज।
दिदी मुडाएर हेर्नु त कस्तो एक्सर्साइज गराउनु परेन।
आज त धेरै भइसक्यो, 2 घन्टाभन्दा बढी हिँड्यो होला आज।
हिँड्नु न मामा अनि तपाईँ।
फोटो आउँदैन कि हो नि?
हँ
फोटो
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 फोटो कि खोटो?
खोटो।
ल ल ल आऊ आऊ आऊ
आऊ आऊ आऊ, कता आऊ?
उकालो
खाजा बाजा कतातिर बन्दोबस्त छ?
यहीँबाट उखेल्दै बोकेर लगेको रहेछ अस्ति सल्लाह नै रहेछ।
जग्गा किन थुप्रो छ
यता रोपेको होला है यो माथितिरको त
होइन?
यो सानो सानो
उता उताको चाहिँ होला।
रोपेको हो कि?
होइन, यो डाँडा झरेर
रोपेको त उठ्दैन होला। के त्यो पनि।
बाटो चाहिँ दामी।
हामी कहाँ जान्छौँ?
के थाहा त कहाँ।
मुग्दुम ट्रेन।
ल बाटो चाहिँ यस्तो रहेछ है, ऐसेलुको बोट रहेछ यहाँ।
उ त्यहाँ अस्ति त पाकिरहेको थियो।
ल अब हाम्रो यहाँबाट चाहिँ सिडी सकिएर होइन त,
सक्यो होइन। यहाँदेखि चाहिँ अब यस्तो सिडी सकियो
सिडी चाहिँ सकिएको। सल्लाहहरू त्यस्तो दामी देखिँदैछ त। ल
पैसा हुँदैन, आन्टीले पैसा दिनु भन्छ।
अझै तेर्सो बाटो यहाँनिर गाडी पनि कुद्दो रहेछ त, गाडीहरू पनि कुदाउँदो रहेछ त।
होइन। सिँढीमा बोकेर लिएर आउने।
होइन झार्नै हुँदो हो। गुतुङ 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 हो है।
बाँदर भएन क्या,
बाँदर बाँदर
बाँदर भइदिएको त।
यता चाहिँ यस्तो दामी सल्लाह गरी रहेछ है, सल्लाह गरी।
भनिदिनु यो पनि भलिबल मुभीको
यो चाहिँ श्रीकृष्ण मरिसाको पिपल चाहिँ जिउँदैछ, यही हो बर पिपल फिल्मको सुटिङ है भान्साले भनेको त चाहिँ। ए पिपल जनम जनम भान्जाले पो दिने त ल। भागेर मिठो लाग्यो रे भान्जालाई।
यो त माला।
ल हामी चाहिँ लेख लागि है लेख होइन होइन
कुरामा आउँदैन भिडियोमा होइन हो।
होइन हिँड्नु न।
नहिँड्नु म हिँड्नु अगाडि म तपाईँ खिचिदिन्छु।
ल
कस्तो गरिदिनु
खिच्नु न, खिच्दै खिच्दै हिँड्नु न।
तपाईँ हिँड्नु अगाडि।
अहिले लहरसँग त
तपाईँको नखिच्ने,
नखिच्ने, टुक्लुक्क लहर्छ अहिले भयो। ल माथिको डाँडा चाहिँ कुन चाहिँ हो फेरि?
तपाईँहरूको जुत्ता चिप्लिँदैन?
कस्तो डर छ
मेरो चिप्लिन्छ त नि,
यसो झन् सुलै छैन है।
मेरो पनि त्यस्तै भएको छ आमा।
लाठी टेक्ने भइसक्यो।
अनि बज्यू हुन आँटेको थाहा छैन, छ्याममा बज्यू भइसकेको, छ्याममा बज्यू।
सल्लाहहरू चाहिँ यस्तो दामी देखिँदो रहेछ है, हरियाली गाई चाहिँ यस्तो बबाल छ। यो चाहिँ लुगोदेखि आउँदा पनि हुँदो रहेछ, यता बिरुवादेखि आउँदा पनि हुँदो रहेछ है। दामी यो चाहिँ ठाउँ चाहिँ खै गणेशमान पार्क जान्छ भन्नुहुन्छ। सल्लाह गाडीहरू यस्तो छ, सल्लाह गाडी यस्तो छ है गाई यस्तो बबाल छैन छ है। यस्तो डाँडा आइपुग्यो सल्लाह गाडी। हजुर यता चाहिँ के रहेछ एरिया? उबार लागेको छ त्यो।
ऊ होला खुट्टाको सिमाना।
रानीकोट त यो त मऱ्यो पनि होइन, रानीकोट गढी भन्छ हौ त्यसलाई हो। यहाँ चाहिँ सल्लाह ढलेको रहेछ है।
पायो अस्ति हामी यता डाँडातिर गएको, आज बाटोबाट जानु
कता गएको अरे?
त्यता गएको।
रोडै रोड जाउँ न, कहाँसम्म पुग्दो रहेछ।
ल हिँड।
अनि ल है आऊ है आऊ। यता पिकनिक खान आउसकेर हौ मान्छेहरू यता त। भान्जाले देखेको छैन होला।
लगेको छैन हेर्नु। दाउरा होइन नि त, घाँस काटेर
ल ल चार पाउ गरौँ, चार पाउ।
चिप्लेर क्या त्यो।
यो बल्ल यता चाहिँ पिकनिक खान आउँदैछ। यता चाहिँ यो डाँडा चाहिँ यो पल्लो चाहिँ कुन? आम्मा यो पल्लो त पुरा गाउँै जस्तो आउनु थाल्छ। कुन ठाउँ हो त? ए तलदेखि देखिने हाम्रो बसेकोदेखि देखिने घर होइन कता? ल गाइस यहाँदेखि त्यस्तो दामी भ्यू देखिँदो रहेछ है गाउँ। यहाँदेखि उता त पाहाडै छ नि, हामी यति माथि पाहाड आइसक्यो। चिलाउने फुलेर। ए यो चाहिँ ललितपुर र भक्तपुरको सिमाना पर्दो रहेछ हौ ठ्याक्कै। चिलाउने फुलेर
घर उता गयो भने त उति हेर त कत्रो घर बनाएछ। हामी यहाँसम्म आएको।
को को हौ?
तिमी म भान्जी म छ।
एउटा घर रहेछ पुरा नेपालको झन्डा सहित पो रहेछ त। भान्जाले चाखमा हानेर झन्डै।
तपाईँ कहाँ बस्नुभएको त नि?
ल यसलाई यसको नाम चाहिँ के हो? यसको नाम चाहिँ के हौ? यो फुलको नाम चाहिँ थाहा भएन। यो पल्लो चाहिँ हात्तीबार। ए
कालो कालो हामी चाहिँ दरखास्त
यस्तो दामी चाहिँ। आजको हिँडाइ चाहिँ जङ्गल होइन त,
अर्को।
आजको हिँडाइ जङ्गल गाइज।
गणेशमान पापा होइन। ल हो यस्तो ल
अँ।
खोइ
भक्तपुर र ललितपुरको बिचमा यस्तो दामी फुल छ है
खै
जङ्गल।
यहाँ यता।
यस्तो फुलहरू पनि रहेछ है। यहाँ मान्छेहरू आउँदो रहेछ क्या। यो त कसले लिएकै हो यो रक्सीसँग खाएको माछा होला।
बाइक लिएर आएको त कहाँबाट लिएर आयो?
रक्सीले होला माछा। ल यसो यहाँ झ्याउ किरी कराउँदैछ, कहाँ कराउँदैछ
के हिँड्दा बसेको घर।
खै मलाई चिन्दिनँ। गणेशमान पार्कै हो त।
पुग्ने पुग्ने बाटै छैन अब।
ल ऐसेलु आइथ जाता
ए होइन, यो गणेश माथि
ऐसेलु फलेछ है गाई। ए ऐसेलु त टन्नै रहेछ भुइँभरि भुइँभरि भान्जा। ए ए भुइँभरि। ऊ यहाँ पल्लोमा पनि छौ, उता पल्लोमा पनि छ, ऊ पल्लोमा पनि छ, सुन्नुभयो?
यसरी डाँख्ला खानु पऱ्यो भने डाँख्ला डाँख्ला हो।
उता पल्लोमा पनि छ हौ ऐसालु, ऊ त्यो पल्लोमा। ए ऐसेले यो ऐसालु फुलहरू पनि रहेछ। यो फुल पनि खान्छ नि। ल है ल है, ए टन्नै रहेछ यहाँ पनि।
फोटो खिच्याउ न
ए टन्नै ऐसालु ऐसेलु ऐसेलु।
ऐसेलुको पात, ऐसेलुको पात। यहाँ खै
ल अब चाहिँ हामी फर्केको भक्तपुर र ललितपुरको बिचको जङ्गलमा घुम्दा घुम्दा गरेर।
यहाँनिर आरू खान आउनु भन्नु न।
ए पछि आरू खान आउनु रे। यहाँ आरू सुन्तला पनि छ, ऐसेलुहरू टन्नै छ, ऐसेलुहरू पनि पाउँदैछ, बिरुवाहरू पनि दामी देखिन्छ।
आरू यहाँ सुन्तला, सुन्तला। ऐसालु चाहिँ, ऐसालुहरू चाहिँ खानु आउनु होला।
उता पल्लो चाहिँ के फलेको हौ?
यो त पाति फुलेको होइन,
पल्लो हौ रुखको
रुखको।
रुखमा कहाँ के फलेको छ?
लप्सी फलेको कि फुलेको त? अब चाहिँ हामी तलतिर फर्किदिएको गाई छ। ल हामी चाहिँ जङ्गल घुमेर चाहिँ फर्किनु थालेको है। जङ्गल भक्तपुर र ललितपुरको बिचमा रहेछ जङ्गल गाई यो चाहिँ होइन। जङ्गल त अब खतरा छ नि त। अब चाहिँ हामी फर्किँदो रहेको गाई।